रातिको समयमा कतै जान पर्दा सार्वजनिक गाडी नपाएर महँगो यात्रा गर्नुपर्ने अवस्थाको अब अन्त्य हुने भएको छ। किनभने काठमाडौँ महानगरपालिकाले साझा यातायात सङ्घको सहकार्यमा नयाँ वर्ष 2083 वैशाख 1 गतेदेखि रात्रिकालीन सार्वजनिक यातायात सञ्चालन गर्ने भएको छ। काठमाडौँको दुईवटा रुटमा चारवटा रात्रिकालीन विद्युतीय बस सञ्चालन हुने महानगरपालिकाले जनाएको छ। एउटा रुट ललितपुरको लगनखेल, पाटन अस्पताल, अल्का, नर्भिक, प्रसुति गृह, ट्रमा सेन्टर, वीर अस्पताल, कान्ति अस्पताल, टिचिङ, गङ्गालाल हृदय केन्द्र हुँदै बुढानीलकण्ठसम्मको हुनेछ। त्यस्तै अर्को रुट थानकोटदेखि सतुङ्गल, कलङ्की, कालीमाटी, त्रिपुरेश्वर, थापाथली, माइतीघर मण्डला, बानेश्वर, मिन भवन, तिनकुने हुँदै अन्तर्राष्ट्रिय विमानस्थलसम्मको रहनेछ। काठमाडौँ महानगरपालिकाका कार्यवाहक प्रमुख सुनिता डङ्गोलका अनुसार रातको समयमा सार्वजनिक यातायात नचल्नाले सबैलाई समस्या परेको, त्यसमा पनि किशोरी र महिलाहरूले दुर्व्यवहार भोग्नु परेको साथै विद्यार्थीहरूलाई आर्थिक रूपमा धेरै मर्का परेको अवस्थाको सुधार गर्न उक्त सेवा दिन लागि हो। सेवा प्रारम्भ गर्दा साँझ 8 बजेदेखि राति 11 बजेसम्म बसहरू सञ्चालन हुनेछन्। तोकिएका रुटका बस स्टपहरूमा हरेक 20 मिनटको अन्तरमा बस आउनेछन्। बसमा सीसीटीभी क्यामेरा जडान हुनेछन् र सुरक्षाका लागि नगर प्रहरी रहनेछ।